तिम्रै यादमा बिताउँछु हरेक पल, सक्दिन म।
दिदी, तपाईँले मेरो लागि खाना नबनाइदिएको?
बनाइदिएको त छु नि।
सधैँभरि गीत गाएर बस्ने, कति न कलाकार भएको जस्तो।
कलाकार चाहिँ होइन, तर बनेरै छाड्छु। क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुझाउने, चित्त बुझाउने।
दुवै दिदीबहिनीलाई स्वागत छ वास्तविक खबर युट्युब च्यानलमा।
हजुर नमस्ते।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम छु।
हजुर एकदमै आरामै छ।
सुरुमा तपाईँहरूको परिचय माग्छु है।
हुन्छ, नमस्ते, मेरो नाम चाहिँ मिना सुनार।
हजुर नमस्ते, मेरो नाम चाहिँ शिला सुनुवार।
गीत गाउन मन पर्दो रहेछ तपाईँहरूलाई। सुरुमा चाहिँ गीत सुन्छौँ है।
मेरो जीवन झरीको फुल भयो, तिमीलाई माया गर्नु नै भुल भयो, माया भयो खोली बगर, यतिन्जेल जे भयो भइगयो, अब मेरो वास्ता नगर। झरीको फुल भयो, तिमीलाई माया गर्नु नै भुल भयो, माया भयो खोली बगर, यतिन्जेल जे भयो भइगयो, अब मेरो वास्ता नगर।
एकदमै राम्रो। अब बहिनीको सुन्छौँ है।
नजिक हुँदा मायाले मातिन्छु, है टाढा हुँदा म कति आत्तिन्छु। घिउ खायो किरैले, फुल खायो भमराले, बिउ खायो किरैले, मेरो जिउ खायो तिम्रो पिरैले, मेरो जिउ खायो तिम्रो पिरैले।
गीत गाउने चाहिँ तपाईँहरूको जे होस् चाहना छ र भविष्यमा चाहिँ के बन्ने लक्ष्य छ तपाईँहरूको?
हजुर, भविष्यमा चाहिँ एउटा असल गायिका बन्ने नै लक्ष्य छ होइन।
ए, जे होस् सफल गायिका बन्ने चाहिँ चाहना छ। गायिका बनेपछि कस्तो गायिका बन्ने त?
हजुर, मलाई त प्रायः लोक दोहोरी गायिका नै मनपर्छ, किनकि त्यो लोकगीत भनेको एउटा गाउँघरमा भिडपाखामा सुन्नु नै पर्छ होइन, त्यही भएर मलाई लोकगीत मनपर्छ।
जे होस् गीत सङ्गीत गुनगुनाउने गायिका बन्ने चाहिँ चाहना रहेछ। अनि घरमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
हजुर, घरमा चाहिँ हामी 9 जनाको फ्यामिली छौँ।
ए, अनि के गर्नुहुन्छ दाइ भाइ बुवा आमाहरूले?
हजुर, आमा चाहिँ त्यत्तिकै घरमा बस्नुहुन्छ अनि घरेसी काम गर्नुहुन्छ। दाइ चाहिँ इन्डियामा हुनुहुन्छ।
ए, दाइले बुवा आमाले कसैले गाउने गर्नुहुन्छ कि नै?
दाइले चाहिँ हल्का गाना पनि गाउनुहुन्छ अनि अहिले चाहिँ सिरियल निकाल्दै हुनुहुन्छ। दाइको चाहिँ छ भनौँ प्रतिभा चाहिँ।
अब दुवै दिदीबहिनीले चाहिँ सँगै गाउने है एउटा गीत हुन्छ।
आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
अहिले फेमस छ नि सामाजिक सञ्जालमा टिकटक भन्ने, त्यो आउँछ?
हजुर।
अब बहिनीले गीत गाउने, अझ टिकटक सबभन्दा कसलाई गर्न आउँछ बढी?
हजुर, टिकटक चाहिँ म नै बनाउँछु, बहिनी चाहिँ कम बनाउँछिन्।
ए, अब बहिनीले गाउने, दिदीले टिकटक गर्ने है, हुन्छ?
हुन्छ।
ल,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
अब अभिनय चाहिँ गर्न आउँछ कि नै तपाईँहरूलाई?
अभिनय चाहिँ नै आउँदैन।
ए, आउँदैन है। अब अभिनय आउँदैन भने म पाँडे बाजे भन्ने, तपाईँहरू चाहिँ यसो यो गाउँघरमा स्वागत छ यस्तो तरिकाको भन्ने है त, हुन्छ नि?
हुन्छ।
मेरिया मैनी, के छ नानीहरू हल्ली चल्ली?
हजुर, एकदमै ठिकै छ। तपाईँको के छ भन्नु न बरु।
मेरिया मैनी, म त यो गाउँमा आउन पाउँदाखेरि मारी व्यापकै खुसी छु। अनि नानीहरू चाहिँ मारी कति गोरो गोरो हो, मारी अमेरिकामा बस्नु भएको हो कि के हो?
होइन होइन, अमेरिकामा चाहिँ बसेको होइन, नेपालमै बसेको, नेपालमै जन्मेको हो नि त।
मेरिया मैनी, होइन के साह्रो सेतो हो, के साह्रो गोरो हो, कतैभरि लै लै। अनि केटाहरू त मारी व्यापकै पछि लाएको होला नि, होइन त?
नै नै होइन त्यस्तो त।
मेरिया मैनी नक्कली।
यस्तो झुट बोल्न त भएन नि, होइन? आजकलको जमानामा पनि मारी केटा पछि नलाग्ने हुन्छ।
होइन होइन, त्यस्तो होइन नि त। अब पछि लाग्नलाई त उमेर पुग्न पर्यो नि त, त्यही भएर उमेर त पुगेको छैन नि, लाग्छन् होला नि पछितिर।
मेरी आमैनी, माया पिरिम गर्नलाई त उमेरले मारी छेक्दै छेक्दैन नि, होइन? मारी म 60 वर्षको पुग्दा त काउली बुढीलाई सुकाइदिएको छु, तिमीहरू त भर्खरै जवानी चढ्दैछ नि, होइन?
खै त्यो चाहिँ भन्न सकिँदैन, अब लाग्यो भने त सिधै के भन्छन् त्यही हो।
तपाईँहरू अब एक्टिङ चाहिँ गर्नु भएन, मैले नै सपोर्ट गरेँ। अब गीत सुन्छौँ फेरि है, हुन्छ? आफूलाई मनपर्ने गीत, अब दुवैजनाले आफूलाई मनपर्ने गीत गाउनुपर्छ, त्यसपछि अन्ताक्षरी पनि गाउँला है, हुन्छ नि?
सङ्गी साथी मायामा रमाउँछन्, बिचल्ली भो बिचरा मेरो मन, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई।
अब बहिनीको पालो आउँछ है, सबभन्दा धेरै मनपर्ने गीत गाउनु पर्यो है।
हुन्छ। पानी पर्यो हिजो र अस्ति नै बगयो रे सारा गाउँ बस्ती नि बर्खा लायो असिना र झडी, आउँदैनौ फोन लाउँदैनौ रुन्छे पियारी तिम्रै पियारी।
तपाईँहरूको आजको भिडियो चाहिँ धेरै साथीले मन पराएर लाइक कमेन्ट सेयर गर्नुहुनेछ भन्ने आशा गरेको छु। र अब हामी अन्तिम अन्तिममा चाहिँ आइसकेका छौँ है। अब चाहिँ अन्ताक्षरी गाउनुपर्छ। वास्तविक खबर रबाट गाउनुहोस् त ल।
रुमाल हल्लै हल्लै ए बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई।
इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले त बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो।
चरी जस्तो उड्न पाए गगनको तलतिर, गाइदिन्थे पिरतीको मिठो भएको हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका पिपल।
लाउरे दाई छुट्टीमाको हाँस बोला मौकाले भेट भएको।
कोही आए जस्तो आवाज दिन थाल्यो, कसैले बिहानी आवाज दिन थाल्यो, माथि माथि उडी उडी भए जस्तो पागल, उसैको मायामा हुने हो कि पागल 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 पागल।
लालो पाते फुल छैन रुख मात्रै, हे बेसारेको मन छैन मुख मात्रै।
त्रिशुली बगेर मर्स्याङ्रीमा झरेछ, तिम्रो माया हे कान्छी रक्सी झैँ चढेछ। ऱ्याप्टिङ बिसाउने हे ऱ्याप्टिङ बिसाउने, बाडुली कम्मर हेर न कसरी हल्लाउने, बाडुली कम्मर हेर न कसरी हल्लाउने। नबाट।
नबिर्से तिमीलाई नपाए तिमीलाई हो, बिना अर्थ दिलमा सजाए तिमीलाई। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
अब अन्त्यमा तपाईँहरूको भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा चाहिँ जति पनि दर्शकहरू हुनुहुन्छ, यो वास्तविक खबर हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हाम्रो भिडियोलाई मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।
वास्तविक खबर युट्युब च्यानलमा तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। भिडियो हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद।